साेझा निबन्धको मूलभाव। यस निबन्धका रचनाकार हृदयचन्द्र सिंह प्रधान हुन्। यो आत्मपरक शैलीमा लेखिएको व्यङ्ग्यात्मक निबन्ध हो। यसमा लेखकले समाजमा सोझो व्यक्तिले भोग्नुपर्ने दुःख र पाउन सक्ने धोका वा हन्डा ठक्करलाई समेटेका छन्। लेखकले आफ्नो छोरो आफू जस्तै सोझो बन्ला कि भनी चिन्ता लिएका छन्। सोझो बन्नु भनेको अर्काको उपयोगको साधन बन्नु हो। सोझो बनेमा हामीले अर्काको पैतालामुनि पर्नुपर्छ, अर्काको हेपाई, दमन, अत्याचार सहनुपर्ने हुन्छ। सोझो मान्छे परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्दैन, समयलाई चिन्न सक्दैन। परिस्थितिलाई स्वीकार्नु नै एकमात्र विकल्प हो भनी सहन तयार हुन्छ। लेखक उमेर ढल्किँदै जाँदा, रोगले च्याप्दै कमजोर बन्दै गर्दा छोरालाई सम्झँदै आफ्नो छोरो पनि सोझो बने कसरी गरी खाला भन्ने चिन्तामा छन्। किनकि यो समाज धूर्त बदमासहरूको नियन्त्रणमा छ। यहाँ नखाएको विष लाग्छ। कमजोर मान्छे कानुनको फन्दामा पर्ने गर्छ। जाली फटाहाहरू खुलेआम हिँडिरहेका छन्। सोझाहरू दुःख कष्ट गर्छन् तर मेहनतको फल पाउँदैनन्। टाठाबाठाहरू उनीहरूलाई ठगेर मोज लुटिरहेका छन्। यस्तो परिवेशमा छोराको भविष्य कस्तो होला भनी लेखक चिन्ता व्यक्त गर्दछन्, जुन स्वाभाविक पनि हो। वास्तवमा एउटा अभिभावकको चिन्ता यही छ आज। हुन त आफ्ना छोराछोरी सबैलाई सानै लाग्छन्। अभिभावकहरू आफ्ना अनुभव आफ्ना छोराछोरीहरूलाई बाँड्न चाहन्छन्। लेखकका अनुसार सोझो सन्तान सुँगुरकै वंशाणुक्रम हो। उसलाई मूर्खतुल्य उपयोग गर्ने समाज छ। सुँगुर जो फोहोरमै रमाएको छ त्यस्तो ठाउँमा बस्नु पर्दा पनि ऊ खुसी छ। उसलाई त्यसमा कुनै खेद छैन। ऊ लक्ष्यको आकाश देख्दैन, संसारप्रति अनभिज्ञ छ। त्यसैगरी सोझो व्यक्ति पनि यथास्थितिमा रमाउँछ। जनावरहरू जस्तो खानु र सन्तान जन्माउनुमा नै सोझो व्यक्ति पनि जीवनको अर्थ देख्दछ। यिनै सोझालाई उपयोग गरेर टाठाबाटाहरू धनाढ्य बनेका छन्। आफूले गरेका गल्ती सोझाको शिरमा थुपारेर धूर्तहरू महान बनेका छन्। किनकि सोझाहरू आफ्नो हकका लागि बोल्न सक्दैनन्, निमुखा बनेर सहन तयार हुन्छन्। अन्याय सहनु पनि अन्यायलाई समर्थन गर्नु नै हो। सोझाहरूको यही कमजोरीबाट दानव वा दुष्टहरूको जन्म हुने गर्छ। संसारमा दानव बनाउने कुनै कारखाना छैन, दानव बनाउने पुस्तक पनि छैन, न विद्यालय नै छ। यिनीहरू सोझाहरूका कमजोरीबाटै उत्पत्ति हुने गर्छन्। त्यसैले सोझाहरूलाई बाटो बनाउनुपर्छ, काँडादार बनाउनुपर्छ। त्यसपछि बाँसै रहेन भने कसरी बाँसुरी बन्छ? समाजलाई दुःख दिने, सताउने मान्छे नै रहँदैन। एउटा मानिस बाङ्गिन साथ दुनियाँको व्यवहार र व्यवस्था बिग्रिन्छ। घर घर गाउँ गाउँ सप्रिँदा मात्र देश बन्छ। देश भने दुष्ट ठगहरूको अन्त्य हुन्छ। सभ्य र सुसंस्कृत समाजको निर्माण हुन्छ। लेखकले यसरी हामीलाई समयअनुसार चल्न चतुर बन्नुपर्ने सन्देश दिएका छन्। अब नमुना प्रश्नहरू साेझा पाठसँग सम्बन्धित रहेर मैले केही नमुना प्रश्नहरू समावेश गरेको छु, यहाँ प्रस्तुत गरेको छु। एक नम्बरमा साेझा पाठमा लेखकलाई कस्तो चिन्ताले सताएको छ? यसको उत्तरमा यसरी लेख्न सकिन्छ, साेझा पाठमा लेखकलाई आफ्नो छोरो सोझो होला र दुःख पाउला भन्ने चिन्ताले सताएको छ। नम्बर 2 मा लेखकले के का निम्ति आफ्नो छोरो। नमुना प्रश्नहरू। एक नम्बरमा साेझा पाठमा लेखकलाई कस्तो चिन्ताले सताएको छ? यसको उत्तरमा साेझा पाठमा लेखकलाई आफ्नो छोरो सोझो होला र दुःख पाउला भन्ने चिन्ताले सताएको छ। नम्बर 2, लेखकले के का निम्ति छोरो जन्माएको होइन भनेका छन्? लेखकले वंशानुक्रमको निरन्तरता र वैतरणीको निम्ति मात्र छोरो जन्माएको होइन भनेका छन्। नम्बर 3 मा साेझा पाठमा लेखकले सोझो सन्तानलाई केसँग तुलना गरेका छन् र किन? साेझा पाठमा लेखकले सोझो सन्तानलाई सुँगुरसँग तुलना गरेका छन्, किनकि सुँगुर अर्काको उपयोगको वस्तु बने जस्तै सोझो सन्तान पनि अर्काको इसारामा हिँड्नुपर्ने हुन्छ, अर्काको हेपाई सहेर बाँच्नुपर्ने हुन्छ। 4 नम्बरमा साेझा पाठमा लेखकले दानव दुष्ट दुर्जनको सृष्टि कसरी भएको हो भन्ने कुरा उल्लेख गरेका छन्। 5 नम्बरमा लेखकले मानिसहरूलाई दैत्य बनाउने भनी कसलाई बीजारोपण दोषारोपण गरेका छन्। क्वेसन नम्बर 6 मा पठितहरू साेझा भए भने उनीहरू कस्ता हुन्छन्? पठित मतलब पढे लेखेकाहरू साेझा भए भने उनीहरू कस्ता हुन्छन्?
7 नम्बरमा नरहे बाँस र नबजे बाँसुरी भन्ने भनाइद्वारा लेखकले के भन्न खोजेका हुन्? 8 नम्बरमा दानव त सिधा सोझाकै बुद्धुपनको कापबाट उब्जने घाँस मात्र हो भन्ने वाक्यद्वारा लेखकले के भन्न खोजेका छन्? यी प्रश्नहरूको उत्तर मैले यसको मूल भावमा समेटेको छु। नम्बर 9 मा साेझा पाठमा लेखकले संसारमा सबै होसियार हुने हो भने यो संसार कस्तो हुन्छ भनेका छन्। 10 नम्बरमा संसारमा दानवता खत्तम गर्नलाई उसको बाबु सिधा सादापनलाई नै मान्छेको बस्तीबाट सिध्याउनुपर्छ भन्ने भनाइद्वारा लेखकले के भन्न खोजेका छन्? क्वेसन नम्बर 11 मा प्राणीहरूको समाजमा किन सधैँ दुःख सुख फुलिरहेको देख्न पाइन्छ? प्राणी मतलब चाहिँ मानिसभन्दा अरू प्राणीहरू भन्न खोजेको। यसबाट चाहिँ जस्तो कि मानिसहरूमा चाहिँ रिस राग हुन्छ, प्रतिस्पर्धा हुन्छ, मानिसहरू सुखी हुन सक्दैनन्, उनीहरू पछिका लागि धेरै सोच्छन् र पछि के होला भन्ने बारेमा उनीहरू चिन्ता लिन्छन्। तर अन्य प्राणीहरू न उनीहरूमा रिस राग हुन्छ, न उनीहरूमा चाहिँ प्रतिस्पर्धा नै हुन्छ, उनीहरू सरल तरिकाले जीवनयापन गरिरहेको देख्न पाइन्छ। यो नै यस प्रश्नको उत्तरभित्र पर्छ, प्राणीहरूको समाजमा किन सधैँ सुख फुलिरहेको देख्न पाइन्छ भन्ने प्रश्नको उत्तर। त्यसपछि 12 नम्बर प्रश्नमा मानिसले आफ्नो सुरक्षाका लागि कस्तो हुनुपर्छ र किन, यसको उत्तर पनि पाठमा समावेश गरिएको छ। जस्तो कि 13 नम्बर प्रश्नमै यसको उत्तर समेटिएको छ। मानिसले आफ्नो सुरक्षाको लागि आफू काँडादार भएर सधैँ जागरुक भइरहनुपर्छ। यो नै माथिल्लो प्रश्नको उत्तर पनि हो। प्रस्तुत वाक्यको आशय के हो लेख्नुहोस्। यो यसरी चाहिँ प्रश्नहरू समावेश गरिएको छ।